नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको तपाईलाई हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नयाँ सरकार गठनको पूर्व सन्ध्यामा बढ्दो जनअपेक्षा, कर घटाउनेदेखि रोजगारी सुनिश्चिततासम्म माग। रुपैडिहा डिपोमा नेपाली यात्रुमाथि लुटपाट र दलाली बढ्दो, सुरक्षाको माग, प्रख्यात जैन धर्मगुरु नेपालगञ्जमा। बाँकेमा जलेर नष्ट भएका 13,000 बढी लालपूर्जाको श्रेष्ठता कायम, 3 पुस्तालाई राखेर बर्दियामा यौन प्रजननका कुरा। र सञ्जीवनी अस्पतालले विस्तार गर्यो सेवा, डेक्सा स्क्यानदेखि पुनर्स्थापना केन्द्रसम्म आफ्नै नतिजा सुधार्दै लुम्बिनी प्रादेशिक अस्पताल पुनः देशकै पहिलो। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 13 गते शुक्रबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी पहाडी र हिमाली भूभागमा केही बादल लाग्नेछ र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। अभूतपूर्व जनमत सहित राष्ट्रिय स्वतन्त्र पार्टीले आज नयाँ सरकार गठन गर्दैछ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेपालको लोकतान्त्रिक इतिहासकै सबैभन्दा कान्छा जननिर्वाचित प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएसँगै नयाँ सरकार गठनको प्रक्रिया तीव्र बनेको हो। सिंहदरबारस्थित संघीय संसद सचिवालयमा आयोजित समारोहमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई शपथ गराउनु भएको थियो। यसैसँगै बिहिबार नै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको नेतामा बालेनलाई सर्वसम्मत चयन गरेको छ, जसले प्रधानमन्त्री नियुक्तिको बाटो औपचारिक रूपमा खुलाएको छ। प्रतिनिधि सभा सदस्यको बिहिबार पद तथा गोपनीयताको शपथ लिएपछि शुक्रबार नयाँ सरकार गठन हुने तयारीसँगै देशभरि जनअपेक्षा तीव्र बढेको छ। भोट फर चेन्ज अभियान मार्फत आएको नयाँ जनमतले बालेन्द्र शाह नेतृत्वको सरकारप्रति आशा र दबाव दुवै सिर्जना गरेको छ। व्यवसायी, विद्यार्थी, सहकारी कर्मी र महिला प्रतिनिधिहरूले आआफ्ना क्षेत्रगत समस्या समाधान गर्न तत्काल प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गरेका छन्। धेरैजसोको आशा उत्साहजनक छ, अब पक्कै राम्रो हुन्छ, उनीहरूलाई विश्वास छ, अबको सरकारले उनीहरूका कुरा सुन्छ। नेपालगञ्जका कपडा व्यवसायी ब्रिजेश वैश्यको भनाइ छ, खुल्ला सिमाना र उच्च भन्सार दरका कारण स्थानीय व्यापार संकटमा परेको छ। ग्राहकहरू भारतको रुपैडिहा पुगेर सस्तोमा किनमेल गर्ने प्रवृत्तिले यहाँका व्यापारी कमजोर बन्दै गएको उहाँको भनाइ रहेको छ। त्यस्तै नेपालगञ्ज सुनचाँदी व्यवसायी संघका महासचिव सुखनारायण सुनारले गहनामा लगाइएको उच्च कर हटाउनु पर्ने बताउनुभयो। भारतमा कर करिब 6% हुँदै नेपालमा 10% छ, यसले प्रतिस्पर्धा कमजोर बनाएको छ, उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा सजल गैरेले खबर लेख्नु भएको छ। प्रसिद्ध जैन धर्मगुरु डाक्टर श्री सतीश मुनिजी सत्य सहित ठाडा चारको टोली बिहिबार भारतको रुपैडिहा नाका हुँदै पैदल यात्रामा नेपालगञ्ज आइपुगेको छ। पदयात्रामा नेपाल प्रवेश गरेको जैन धर्मगुरु डाक्टर सतीश मुनिजीको टोलीलाई स्वागत गर्न जैन समाज नेपालगञ्जका अध्यक्ष प्रदीप कुमार छासेड, रिद्धिकरण सिन्धी सहितका सामाजिक अगुवाहरू सीमामा पुगेका थिए। जैन समाज नेपालगञ्जको आयोजनामा उहाँहरूको 2 दिने प्रवास सुरु भएको छ। धर्मशालामा प्रवचन र दर्शन कार्यक्रम राखिएको जानकारी दिँदै समाजका अध्यक्ष उद्योगपति छासेडले भन्नुभयो, बिहिबार बिहान 10:30 बजे किन्नुराम काशीराम कसौधन वैश्य पञ्चायती धर्मशालामा गुरुजनको मंगलमय प्रवेशसँगै धार्मिक कार्यक्रम सुरु गरिएको जानकारी दिँदै छासेडले भन्नुभयो, कार्यक्रममा श्रद्धालुहरूलाई व्यवस्थापन समेत गरिएको छ।
नेपाल भारत सीमावर्ती रूपैडिहा रोडवेज डिपो क्षेत्रमा नेपाली यात्रुमाथि ठगी, लुटपाट तथा दुर्व्यवहारका घटना फेरि बढ्न थालेको घटना सार्वजनिक भएका छन्। त्यहाँबाट भारतीय पत्रकार सुरेन्द्र मदेशियाका अनुसार राति 12 बजेदेखि बिहान 8 बजेसम्म करिब 1.5 दर्जन बस आगमन हुने यस डिपोमा विशेष गरी बिहान 3 बजेतिर दलालहरूको सक्रियता अत्याधिक देखिएको छ। सीमा बिहान 6 बजेसम्म बन्द रहने भए पनि केही नेपाली होटलका दलालहरू अवैध बाटो प्रयोग गरी रूपैडिहा पुग्ने र यात्रुहरूलाई जबरजस्ती होटलतर्फ लैजान खोज्ने गरेका छन्। यस क्रममा झगडा, कुटपिट, झैझगडा र तानातानसम्म हुने गरेको स्थानीय स्रोतले जनाएको छ। यसअघि पनि होटल व्यवसायी संघ बाँकेका अध्यक्ष भीमलाल कणेलको नेतृत्वमा रूपैडिहा पुगेको व्यवसायी टोलीले त्यहाँ स्थित भारतीय प्रहरी, एसएसबी लगायतका सुरक्षा अधिकारीहरूसँग भेटेर नेपाली दलालहरूलाई यात्रुले पाइरहेको दुःख रोक्न आग्रह गरिएको थियो। केही दिन सकारात्मक रेस्पोन्स आयो, तर पछि फेरि उस्तै अवस्था भएको छ, संघका अध्यक्ष कणेलले भन्नुभयो। पत्रकार मधेसियाका अनुसार बुधबार मात्रै बिहान एक नेपाली यात्रुको झोला हराएको घटना सार्वजनिक भएको छ। त्यस्तै मोबाइल चोरी, जेब काटिने तथा सामान हराउने जस्ता घटना पनि बढ्दै गएको गुनासो आइरहेको छ। पश्चिम डायरीमा बर्दियामा धमाधम चैते धान रोपाई हुँदै
अहिले त अब चैते धानको सिजनै हो। अब लगभग लगभग 90% जति चाहिँ लगाइसकियो भनौँ अहिलेसम्म चाहिँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बर्दियामा विगत केही वर्षदेखि चैते धान खेती हुँदै आएको छ। फागुनको पहिलो साता बिउ राखेर अन्तिम सातादेखि चैतको पहिलो साताभित्रमा चैते धान रोपाई गर्दा उत्पादन राम्रो हुन्छ। राष्ट्रिय कृषि अनुसन्धान कार्यक्रम बर्दियाले चैते धान खेती गर्ने किसानलाई अनुदानमा बिउ, सिंचाई, यन्त्रीकरणमा सहयोग गरेको छ। कुराकानी गर्दै राष्ट्रिय कृषि अनुसन्धान कार्यक्रम कार्यान्वयन इकाई बर्दियाका कृषि अधिकृत स्वस्तिका केसी।
अहिले त अब चैते धानको सिजनै हो। अब लगभग लगभग 90% जति चाहिँ लगाइसकियो भनौँ अहिलेसम्म चाहिँ।
यो चैते धान खासमा लगाउने चाहिँ उपयुक्त समय चाहिँ कहिलेदेखि कहिलेसम्म हो?
अब उपयुक्त भन्नाले अब मुख्यतया चाहिँ यसको चाहिँ बेर्नामा अब राख्न सक्यो भने चाहिँ माघमै बेर्ना राख्यो भनेपछि चाहिँ फागुनको आधा उधीदेखि लगाउँदा चाहिँ एकदमै राम्रो भनिन्छ होइन। जसले गर्दा पछि हाम्रो बर्खे धान लगाउँदा पनि समस्या हुँदैन। तर अब माघमा चाहिँ अलिकति चिसो हुने, बेर्ना उमार्न बचाउन गाह्रो हुने भएको हुनाले हामीले चाहिँ फागुनको पहिलो हप्तामा चाहिँ बेर्ना राख्ने, फागुनको 25 देखि चैतको 6-7 गतेसम्म रोप्दा चाहिँ ठ्याक्कै बर्खे धानलाई पनि समस्या नपर्ने, पछि मनसुन सुरु हुनुभन्दा अगाडि पनि काट्न सकिने, त्यसलाई चाहिँ हामीले उपयुक्त मानिरहेको छौँ।
के छ यो चैते धान लगाउने जुन चाहिँ क्षेत्रफल छ, एरिया छ, त्यो बढ्दो क्रममा हो अथवा चाहिँ घटिराखेको छ कि पाइराख्नु भएको छ यहाँहरू?
हजुर, अब अहिलेकै सन्दर्भ हेर्ने हो भने चाहिँ अब पोहोर सालदेखि यो साल हेर्दाखेरि त अहिले चाहिँ बढ्दो क्रममा छ। जस्तै प्रायः अब किसानहरूले चाहिँ एक वर्षमा 3 बाली लगाउने, नत्र बर्खे धान, त्यस पछाडि गहुँ लगाउँदा त 2 बाली मात्रै रहन्छ। अब बर्खे धान, त्यस पछाडि तोरी, त्यस पछाडि फेरि चैते धान लगाउँदा वर्षमा 3 बाली भित्राउन सकिने भए हुनाले फाइदा पनि हुने भयो। अनि चैते धान चाहिँ आफूले खाएर बर्खे धान मजाले बेच्न पनि सकिने भए हुनाले अहिले चाहिँ किसानहरू चाहिँ थपिने क्रममै छन् यो चैते धान कृषकहरू।
जस्तै यो चैते धान खेतीलाई प्रवर्धन गर्नको लागि यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले के कसरी चाहिँ सहयोग गरिराखेको छ?
अब यसको प्रवर्धनको लागि चाहिँ एउटा भनेको चाहिँ बिउको उपलब्धताको कुरा भयो, अनुदानमा बिउ वितरण गरिरहेको छ। अनि त्यस पछाडि चाहिँ अब चैते धान भनेको चाहिँ अब मुख्यतया धान भनेपछि पानी आवश्यकता पर्ने भए हुनाले सिँचाइका समस्याहरू हाम्रो चाहिँ अब ठुला ठुला आयोजनाहरू चाहिँ हुँदैन। अब साना कुलो निर्माणहरू, कुलो संरचना मर्मत अनि बोरिङहरू दिएर चाहिँ चैते धानलाई चाहिँ बढाउन सकिने यसरी चाहिँ यो यसमा पनि अनुदान दिइरहेछौँ। अनि त्यो सँगसँगै चाहिँ अब यन्त्रीकरणका सामानहरू, पावर टिलरहरू अथवा चाहिँ धान लगाउनलाई आवश्यक पर्ने अरू यन्त्रहरू, ट्रान्सप्लान्टरहरू अनि मेसिनहरू, यिनीहरूमा पनि चाहिँ हामीले अनुदान दिएका छौँ।
जस्तै यो चैते धान चाहिँ केही वर्षदेखि बर्दियामा चाहिँ चैते धान खेती चाहिँ भइराखेको छ। खासमा चैते धान खेती गर्नको लागि केही चुनौतीहरू छ?
चुनौती चाहिँ मुख्य रूपमा चुनौती भनेको नै पानीको चाहिँ समस्या हो। अब के छ त भन्दाखेरि एउटा सानो एरियामा लगाउनलाई चाहिँ एउटा अब बोरिङ हुँदा भयो, तर चाहिँ मुख्यतया चाहिने भनेको कुलो हो। कुलोको पानीले नै यो सिँचाइ गर्ने, त्यसले गर्दाखेरि चाहिँ अब यो कतै कुलो फुट्ने अनि अब कुलो राम्रो नहुँदाखेरि पानी समयमा नआइदिनेले गर्दाखेरि पनि चाहिँ मुख्य चुनौती भनेको नै अहिले चाहिँ अहिलेको सन्दर्भमा हेर्ने हो भनेपछि चाहिँ पानीको समस्या नै छ। हजुर, पानीको समस्या, त्यसपछि थप भनेको चाहिँ मलको समस्या।
हजुर हजुर।
अब वर्षमा 3 बाली लगाउने भनिसकेपछि चाहिँ अब बर्खे धानलाई पनि चाहियो, तोरीलाई पनि चाहियो, अब मल त हाल्नु पर्यो, युरिया डिएपीहरू रासायनिक मल। त्यसले गर्दा चाहिँ समयमै मल उपलब्ध नहुने, किसानहरूले नपाउने गर्ने पनि अहिले चाहिँ धेरै गुनासो कृषकहरूको तर्फबाट पनि गुनासो यही नै छ। अनि त्यो सिँचाइ र मलको चाहिँ मुख्य समस्या छ अहिले चाहिँ।
जस्तै चैते धान खेती किसानहरू चाहिँ वर्षौँदेखि गरिराखेका छन् होइन, बर्दिया त्यो पनि राजापुर क्षेत्रमा। खासमा किसानहरूमा के कस्तो चाहिँ परिवर्तन अथवा चाहिँ उपलब्धि चाहिँ के कस्तो पाउनु भएको छ यहाँहरू?
हजुर, अब उपलब्धि भन्नाले अब चैते धान लगाइराख्दाखेरि चाहिँ एउटा भनेको आम्दानी पनि बढ्ने भयो किसानहरूको होइन। र उत्साह पनि के छ त भन्दाखेरि अब वर्षको 3 बाली भित्राउन पाउँदाखेरि किसानहरू पनि उत्साहित नै छन्। अब पहिला धान बर्खे धान गहुँ बर्खे धान मात्रै लगाइरहेको कृषकहरू अब थप त्यसको 3-4 महिना जुन जग्गा खाली रहन्थ्यो त्यसलाई सदुपयोग गरेर त्यसबाट थप आम्दानी लिँदाखेरि चाहिँ जस उत्साहित नै छन् भनौँ। जस्तै जति पनि चैते धान खेती गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरू चाहिँ निरन्तर रूपमा गर्दै आइराख्नु भएको छ र उहाँहरूलाई देखेर थप अरू अरू गर्ने पनि अहिले बढ्दो क्रममा आइरहेको छ।
कुराकानी गर्दै राष्ट्रिय कृषि अनुसन्धान कार्यक्रम कार्यान्वयन इकाई बर्दियाका कृषि अधिकृत स्वस्तिका केसी र शम्भु थारू। अब बाँकी समाचार। बाँकेमा नेपालगञ्ज स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका 13,000 बढी जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जाको श्रेष्ठता कायम गरेको छ। आन्दोलनका क्रममा भदौ 24 गते कार्यालयमा गरिएको आगजनीबाट कार्यालय भवन र कागजपत्र जलेर नष्ट भएपछि असोज र कार्तिकमा सेवा बन्द भई मंगिर 1 गतेदेखि भाडाको कार्यालयबाट सेवा सञ्चालन भएको थियो। गत मंगिरदेखि चैत्र 8 गतेसम्म जलेर नष्ट भएका 13,409 जग्गाको जग्गाधनी पूर्जाको श्रेष्ठता कायम गरिएको कार्यालय प्रमुख मालपोत अधिकृत सबिन सिंह चौधरीले जानकारी दिनुभयो। 2074 पछिका श्रेष्ठताहरू डिजिटलाइज भएकाले श्रेष्ठता कायममा समस्या नभए पनि त्योभन्दा अगाडिका जग्गाधनी लाल पूर्जाको रोका यकिन नहुँदा श्रेष्ठता कायम गर्दा पत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने लगायतका प्रक्रिया कार्यालय लामो समय लाग्ने गरेको चौधरीले बताउनु भएको छ। विशिष्टीकृत सेवाको लयमा रहेको नेपालगञ्ज स्थित Sanjeevani college of medical science Sanjeevani अस्पतालले थप 4वटा सेवा औपचारिक रूपमा सुरु गरेको छ। अस्पतालका प्रबन्ध सञ्चालक सन्तोष खनालका अनुसार बिरामीलाई सहज र गुणस्तरीय सेवा उपलब्ध गराउने उद्देश्यले थप सेवा विस्तार गरिएको हो। पेट तथा कलेजो विभाग, 12 शैय्याको डेडिकेटेड न्युरो तथा अर्थो पुनर्स्थापना केन्द्र र खोप सेवा सुरु गरेको हो। त्यस्तै हड्डीको स्वास्थ्य जाँच गर्ने आधुनिक प्रविधि डेक्सा स्क्यान सेवा पनि अस्पतालमा सुरु भएको छ। ती सेवाको अस्पतालका बोर्ड अफ डाइरेक्टर द्वय एम के द्वाई र डाक्टर सुरेश कुमार कनोडिया लगायतले औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। सेवा सञ्जीवनी अस्पतालमा ग्यास्ट्रोरोलोजिस्ट तथा हेपाटोलोजी पेट तथा कलेजो रोगको उपचार सेवा पनि सुरु भएको छ। विशिष्टीकृत सेवा विस्तार गर्ने क्रममा हिजोदेखि पेट तथा कलेजो रोगको उपचार सेवा सुरु गरिएको अस्पतालका प्रबन्ध सञ्चालक सन्तोष खनालले जानकारी दिनुभयो। यस्तै सञ्जीवनी अस्पतालले स्नायु तथा हड्डी जोर्नी सम्बन्धी बिरामीलाई लक्षित गरी 12 शैय्याको डेडिकेटेड न्युरो र अर्थो पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याएको छ। त्यो पनि हिजो अस्पतालले आधुनिक उपकरण र दक्ष जनशक्तिसहित औपचारिक रूपमा सेवा सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा सञ्जीवनी अस्पतालमा हिजोदेखि खोप सेवा पनि सुरु भएको छ। ओपीडी विभाग नै स्थापना गरेर hepatitis, influenza, MMR, chicken pox, typhoid लगायतको खोप पनि अब नियमित सेवाका रूपमा सञ्चालन उपलब्ध हुने अस्पतालले जनाएको छ। यस्तै हड्डीको स्वास्थ्य जाँच गर्ने आधुनिक प्रविधि डेक्सा स्क्यान सेवा पनि अस्पतालमा सुरु भएको छ। यस सेवाको सुरुवातसँगै स्थानीय नागरिकले हड्डीको घनत्व जाँच गर्नेका लागि अब बाहिर जानुपर्ने बाध्यता समेत हटेको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलले न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा लगातार उत्कृष्ट नतिजा प्राप्त गरेको छ। अस्पतालले यस वर्ष पनि सेकेन्डरी बी लेभल अस्पतालको मूल्याङ्कनमा सुधार गर्दै 90 अङ्कसहित लगातार तेस्रो पटक नेपालमै पहिलो हुन सफल भएको हो। अस्पतालले गत वर्ष 89 अङ्क प्राप्त गरेर नेपाल प्रथम हुन सफल भएको थियो। अस्पतालमा आयोजित सेवा मूल्याङ्कन समीक्षा कार्यक्रममा उपलब्ध सेवा, उपकरण, भौतिक संरचना तथा जनशक्ति लगायतको बारेमा जानकारी समेत गराएको थियो। मूल्याङ्कनको अङ्कमा मात्र होइन, जनताले पनि महसुस गर्ने गरी काम गर्न निर्देशन समेत दिनुभएको छ। उत्कृष्टता हासिल गर्नुभन्दा पनि यसलाई निरन्तरता दिनु चुनौतीपूर्ण भएको बताउँदै उहाँले थप सुधारका लागि काममा लाग्न आग्रह समेत गर्नुभएको छ। बर्दियामा पहिलो पटक तीन पुस्तालाई एउटै थलोमा समेटेर किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अन्तर्पुस्ता संवाद तथा अभिमुखीकरण कार्यक्रम सुरु गरिएको छ। राधाकृष्ण थारू जनसेवा केन्द्रले सञ्चालन गरेको उक्त कार्यक्रम किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य तथा अधिकार परियोजना अन्तर्गत अघि बढाइएको हो। परियोजना मार्फत गुलरिया, बारबर्दिया, मधुबन, ठाकुरबाबा नगरपालिका र गेरुवा गाउँपालिकाका नाति नातिनी, बुवा आमा र हजुरबुवा हजुरआमालाई एकै स्थानमा राखी अभिमुखीकरण गर्न थालिएको छ। कार्यक्रम कोरियन सरकारको आर्थिक सहयोगमा प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालन गरिएको हो। परियोजना संयोजक सूरज अर्यालले किशोर किशोरीमा हुने शारीरिक तथा मानसिक परिवर्तन, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना अभिभावकसम्म पुर्याउने उद्देश्यले कार्यक्रम ल्याइएको बताउनु भएको छ। नेपालगञ्जमा अर्को मार्ट थपिएको छ। झण्डै 1.5 करोडको लगानीमा सञ्चालनमा आउन लागेको हाम्रो मेगा मार्ट आज शुक्रबारदेखि शुभ साइतमा सञ्चालनमा आउन लागेको छ। स्थानीय सरकार प्रमुखले मार्ट उद्घाटन गर्दै हुनुहुन्छ। नेपालगञ्ज नगर प्रमुख प्रशान्त विष्टले मेगा मार्टको उद्घाटन गर्ने जानकारी दिँदै मार्टका प्रबन्ध निर्देशक नीलराज अधिकारीले बताउनु भएको छ। यो आफै महत्वपूर्ण खरिद केन्द्रका रूपमा विकास र विस्तार समेत गरिएको छ। यसैगरी नेपालगञ्जको धम्बोजीमा अत्याधुनिक एप्पल स्टोर सञ्चालनमा आएको छ। कान्तिपुर इलेक्ट्रोनिक्स प्लाजा प्रालीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशको प्रविधि मैत्री ग्राहकलाई लक्षित गर्दै एप्पल स्टोर सञ्चालनमा ल्याएको हो। करिब 1 करोड रुपियाँको लगानीमा स्थापना गरिएको स्टोरको प्रबन्ध निर्देशक ऋषि कडेलकी 11 वर्षीय छोरी प्रियल कडेलले हिजो शुभ साइतमा शुभारम्भ गर्नुभयो। कर्मचारी सञ्चय कोषले गत आर्थिक वर्ष 2081-82 मा आर्जन गरेको कुल मुनाफाबाट सञ्चयकर्ता तथा योगदानकर्तालाई करिब 5 अर्ब 30 करोड मुनाफा वितरण गरेको छ। त्यसमा कोषका सञ्चयकर्ताको खातामा करिब 5 अर्ब 19 करोड र योगदानमा आधारित निवृत्तिभरण कोषको योगदानकर्ताको खातामा करिब रु 10 करोड 55 लाख मुनाफा जम्मा गरिएको कोषका प्रवक्ता दामोदर प्रसाद सुवेदीले बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नयाँ सरकार गठनको पूर्व सन्ध्यामा बढ्दो जनअपेक्षा, कर घटाउनेदेखि रोजगारी सुनिश्चिततासम्म माग। रूपैडिहा डिपोमा नेपाली यात्रुमाथि लुटपाट र दलाली बढ्दो, सुरक्षाको माग, प्रख्यात जैन धर्मगुरू नेपालगञ्जमा। बाँकेमा जलेर नष्ट भएका 13,000 बढी लालपूर्जाको श्रेष्ठता कायम, 3 पुस्तालाई राखेर बर्दियामा यौन प्रजननका कुरा। र सञ्जीवनी अस्पतालले विस्तार गर्यो सेवा, डेक्सा स्क्यानदेखि पुनर्स्थापना केन्द्रसम्म आफ्नै नतिजा सुधार्दै लुम्बिनी प्रादेशिक अस्पताल पुनः देशकै पहिलो। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 13 गते शुक्रबार 27 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।